ओके, सो यस, फाइनली आबाट आमा मुभी हेरेर आइसकेँ। एन्ड यसमा तपाईँहरूले पल शाह, विपना थापा, प्रदीप रावत एन्ड सिमरन पन्त, उषा उप्रेती र साकेश पोखरेललाई पनि एउटा क्यामियो टाइपको रोलमा चाहिँ हेर्न सक्नुहुन्छ। धेरै लामो छैन उहाँको role, but as a cameo चाहिँ छ। अब यो मुभी कस्तो छ, यो मुभीको कहानी के हो, यसको बारेमा म थोरै कुराकानी गर्नेछु। र त्योभन्दा अगाडि पनि एउटा कुरा गर्छु। तपाईँहरूको अहिलेको जुन एउटा ट्रेन्ड देखिरहेको छु मुभीहरूको, जुन बनाउने स्पेसल इमोसनल बढी गराउने, धेरै रुवाउन खोज्ने, दर्शक रोयो भने त्यो मुभी हिट भएको भन्ने एउटा जुन चलिरहेको छ नि, त्यो ट्रेन्डलाई यो मुभीले पनि फलो गरिरहेको छ। जब हरेकचोटि मैले हेरिरहेको हुन्छु, जस्तै नेपाली मुभी एउटा ट्रेन्ड चलिरहेको हुन्छ, एक्सन छ भने एक्सनतिर बढी फोकस गर्ने, इमोसनल बनाएको छ भने इमोसनलतिर फोकस गर्ने, एन्ड यो एउटा राम्रो पनि हो। बट एट the and कुनै न कुनै बेला यो ओभरफ्लो हुनेवाला छ। अनि यो चिज मैले यहाँ पनि देख्न पुगेँ। अब यो मुभीको डाइरेक्टर हुनुहुन्छ चन्द्र पन्त, जसको बारेमा मलाई त्यति डिटेलहरू थाहा थिएन। उहाँले एउटा दुइटा मुभी योभन्दा अगाडि बनाउनु भएको रहेछ, ह्रस्व दीर्घ एउटा मुभी बनाउनु भएको थियो, सायद यो उहाँकै प्रोडक्सन हो। सो त्यो मुभी पनि खासै राम्रो चलेन, 5-6 करोड त कमायो, बट ओभरअल त्यति आफ्नो बजेटलाई एभरेजमा नै गर्यो, जसले गर्दा त्यो मुभी पनि एउटा ठिकठाकको मुभी बन्न पुग्यो। एन्ड यो नेक्स्ट मुभी जसमा तपाईँले पल शाहले देख्न सक्नुहुन्छ, रियल सुपरस्टार बनिएको छ आफूलाई। अब त्यो कतिको ठिक हो ठिक होइन त्यो म तपाईँहरूमाथि नै छोडिदिन्छु। बट अब मुभीको रियल जुन सुपरस्टार हुनुहुन्छ, जुन रियल एक्टरहरू हुनुहुन्छ, उहाँ हो विपेन्द्र थापा, नो डाउट। विपेन्द्र थापा एन्ड प्रदीप रावत, उहाँहरूको जुन एक्टिङ छ, जुन इमोसनल छ, त्यो सिनहरू मलाई एकदमै मन पऱ्यो। उहाँहरूको एक्टिङ एकदमै राम्रो थियो। पल शाहको पनि काम राम्रो छ, मैले नराम्रो भनेको छैन, एकदमै राम्रो छ। अब रिसेन्टली केही मुभीहरूभन्दा उहाँको एक्टिङ यहाँ चाहिँ थोरै निखारेर आएको देखिन्छ, या भनौँ इमोसनल सिनमा पनि उहाँले राम्रो काम चाहिँ गर्नुभएको छ, त्यसमा कुनै डाउट छैन। बट यो मुभी मेरो लागि, मेरो पर्सनल पर्सपेक्टिभ अनुसार चाहिँ यो मुभी विपेन्द्र थापा र प्रदीप रावतकै हो। उहाँको जुन इमोसनल सिनहरू थियो, जुन इन्डिङहरू छन्, जसलाई म स्पोइल त गर्न चाहदिनँ। इन्टरमिसनमै जुन इन्टरभलमा जुन एउटा सिन आएको थियो, जसलाई मलाई पनि इमोसनल कहीँ न कहीँ बनाइदियो। अब कहानी त तपाईँहरूले ट्रेलर हेरेर थाहा पाइसक्यो होला पक्कै पनि। अब कृष्णा छ जो आफ्नो बुवा आमालाई छोडेर विदेश जान्छ एन्ड त्यहाँ के प्रब्लम भोग्छ या के हुन्छ त्यसको बारेमा त तपाईँले मुभीमा गएर हेर्नु होला, जुन मलाई ठिकठाक लागेको थियो। अन्त मुभी एकदमै आउटस्ट्यान्डिङ केही पनि छैन, त्यो नर्मल कहानी हो। बट त्यो मुभीलाई देखाउने प्रेजेन्ट गर्ने तरिका कुन हो र त्यसलाई कसरी स्क्रिन प्लेमा उतारिन्छ त्यो नै महत्त्वपूर्ण कुरा हुन्छ, जसले गर्दा मलाई लाग्छ यो मुभी 2 घन्टा 40 मिनट डिजर्भ गर्दैन। यदि तपाईँले मुभीलाई अझ छुट्याउन सक्ने भए, थोरै गीतहरूलाई, थोरै सिनहरूलाई, जुन अब बेकारका सिनहरू राखेका छन् जसलाई इग्नोर गर्दा पनि केही फरक पर्ने थिएन। सो यस, एडिटिङमा कहीँ कहीँ कमजोर छ फिल्म, कहानी पनि कमजोरै छ, स्क्रिन प्ले केही पनि छैन, गीतहरू कहीँ कहीँ मलाई एकदमै मन पऱ्यो, मनलाई छुनेछ। इमोसनल सिन कहीँ काम गर्छ, कहीँ बेकारको फिल हुन्छ, कहीँ कहीँ लजिक पनि एकदमै यो मुभीमा छैन, जसलाई मैले दिमागबाट निकालिसकेको थिएँ कि अब यसमा लजिक कुनै लगाउने जरुरत छैन। जस्तै एउटै सिन छ, एक ठाउँमा पल शाह बाहिर निस्किन्छ, प्लेनबाट चढेर नेपाल आउन खोज्छ, अनि त्यहाँ एकदम हिमपात भएर यानि कि स्नोफल भएर त्यो ठाउँबाट ऊ आउन सकिरहेको थिएन केही दिनको लागि, 6-7 दिन। बट त्यसकै नेक्स्ट सिनमा उषा उप्रेती र उसको आमा सायद हुनुहुन्थ्यो, सिमरन पन्त, ओ सरी सिमरन पन्त हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो आमासँग एउटा भनौँ न उहाँको एउटा इन्टरेक्सन छ, त्यो इन्टरेक्सनमा त्यो ठाउँमा कुनै पनि हिउँ परेको छैन, यानि त्यो आउटसाइडमा त्यो सिन छ, बट लजिकले हेर्ने हो भने त्यहाँ हिउँ पर्नुपर्ने हो। अब त्यो लजिकहरू डाइरेक्टरले किन राखेन, किन कन्टिन्युटी एररहरू छ, त्यो कुरालाई प्रश्न गर्न मिल्छ। बट यस, यदि तपाईँ भनौँ न मुभीको फ्लोमा गइराख्नु भयो भने सायद त्यो चिजहरूलाई तपाईँले इग्नोर गर्न सक्नुहुन्छ। मुभी 100% पल शाहको होइन, हुनुहुन्छ पल शाह पनि, बट उहाँलाई एकदमै तपाईँले त हाफसम्म त सायद पल शाहको एउटा दुइटा क्यामियो टाइपको छ मुभी। यस, यदि तपाईँले राम्रोसँग हेर्नुभयो भने सुरुवातको केही सिनमा पल शाह हुनुहुन्छ, त्यसपछि त तपाईँको हाफसम्म इन्टरभलसम्म त गायब नै हुनुहुन्छ। सो यो मुभी चाहिँ मेरो लागि चाहिँ, मेरो पर्सपेक्टिभबाट चाहिँ विपना थापा र प्रदीप रावतको बढी छ। अनि उहाँ दुइटाको एक्टिङ एकदमै राम्रो छ। यानि विपना थापा यति वर्षपछि, त्यसै पनि उहाँ लेजेन्ड होइन, नो डाउट। अब उहाँको एक्टिङ एकदमै राम्रो छ, मलाई एकदमै मन पऱ्यो। बट आबाट आमा मेरो एक्सपेक्टेसन त्यति धेरै थिएन। सो यस, त्यो एक्सपेक्टेसन यो उत्रिँदैन। इमोसनल बढी गराउनु खोजेको, हरेकचोटि रोको रोको रोको, मान्छेहरू रोइरहेको छ कि हरेकचोटि त्यो इमोसनल ब्ल्याकमेल गरे जस्तो फिल भइरहेको छ अन्तिमसम्म। यानि कि तपाईँले हरेकचोटि रुवाउन खोज्छ, कहिले बाबा रुन्छ, कहिले आमा रुन्छ, कहिले छोरा रुन्छ, कहिले उसको गर्लफ्रेन्ड रुन्छ, कहिले सो अन्तिमसम्म रुवाउन खोज्छ। एन्ड त्यो चिजमा कहीँ कहीँ काम गर्छ, कहीँ कहीँ फेल हुन्छ र कहीँ कहीँ एकदमै क्रिन्ज फिल हुन्छ, किन रोइरहेछ, किन यो भइरहेछ र म प्रश्न गरिरहेको थिएँ। बट यस, ओभरअल मुभी एउटा ठिकठाकको एक्सपिरियन्स छ। एउटा कुरा जुन मैले पहिला पनि भन्थेँ ट्रेलरको बेलामा पनि, जो एआईवाला सिनहरू थियो त्यो चिजको कुनै पनि जरुरत थिएन। किन हो त्यो जबरजस्ती, किन फोर्सफुली त्यो सिनमा हालियो, मलाई कुनै आइडिया छैन। डाइरेक्टरको दिमागमा के थियो। हिजो आजकल त्यो गड देखाउने, भगवान् देखाएर पुरै त्यो स्क्रिनमा देखाउन खोज्ने त्यो एउटा जुन चलेछ नि आजकल ट्रेन्ड महाभारतको सिनहरू, त्यसको कुनै पनि लजिक छैन, किन राखियो र एआईबाट किन बनाइएको। यति म यदि तपाईँ मेहनत गर्नुहुन्छ, मुभी एउटा बनाउनुहुन्छ भने कमसेकम त्यहाँ त मेहनत देखाउनु न। एआई युज गर्नुहुन्छ भने त्यो एआईमा पनि थोरै मेहनत राख्नु, नभए एआई युज नगर्नु। त्यो एउटा सामान्य युट्युबरहरू या भनौँ न कुनै फेसबुकबाट चलाउनेहरूले त्यस्तो एआई युज गर्छ। अब या युज गर्ने हो भने राम्रोसँग युज गर्नु, बट एक त त्यसको कुनै पनि जरुरत थिएन, मुभीमा किन हाल्यो, कहाँ हाल्यो र स्टोरीमा किन जरुरत थियो त्यो मैले बुझ्दै बुझिनँ। दोस्रो कुरा, यदि युज गर्नुहुन्छ भने त्यसलाई राम्रोसँग युज गर्नु, किनकि त्यो प्रष्ट देखिन्छ कि यो एआई हो र एआईको युज ती एउटा मुभीमा जुन यति राम्रो मुभी छ त्यसमा बिचमा यत्तिकै हाल्नु कुनै पनि लजिक दिन्न। अमेरिकाको केही सिनहरू देखाउनु भएको छ जुन फिल भइहाल्छ कि त्यो अमेरिका त होइन, बट ठिक छ, म त्यसलाई त अब त्यसलाई चाहिँ इग्नोर गर्न सकिन्छ, किनकि अब हामीसँग त्यति बजेट हुँदैन कि हामी त्यो सबै कुराहरू देखाउन सक्छौँ। सो यस, त्यसलाई म इग्नोर गर्छु। बट स्टोरीमा तपाईँहरूलाई अझ ध्यान दिएको भए, थोरै एडिटिङ अझ चपी बनाएको भए, 2 घन्टा 40 मिनटको मुभी होइन यो, 2 घन्टामा मजाले तपाईँले सघाउन सक्थ्यो। इमोसनल सिनहरू विपना थापा र प्रदीप रावतले एकदमै काम गर्छ, मेरो लागि चाहिँ पर्सनल एकदमै काम गर्यो त्यो मुभीको सिनहरू। पल शाहको पनि एक्टिङ राम्रो छ, बट त्यही हो, कहीँ फेल कहीँ ठिक, त्यही दुई धारमा हुनुहुन्छ। र आबाट आमा एउटा अनेस्टली भन्दा एउटा डिसेन्ट मुभी छ जसलाई तपाईँले फ्यामिलीसँग गएर चाहिँ इन्जोय गर्नुहुन्छ र फ्यामिलीले सायद यो मुभी मन पनि पराउँछ। मेरो लागि यो मुभी हो होइन, यसमा म अझ पनि कन्फ्युज छु, किनकि यो त्यति हाई जान पनि सक्दैन र लोमा पनि बस्दैन, जस्ट बिचमा कहीँ रहेर बसिन्छ। सो यस, तपाईँ पनि चाहनुहुन्छ त यो हप्ता केही अरू अप्सन छैन भने एकचोटि ट्राई अवश्य दिएर सक्नुहुन्छ, बट यदि हेर्ने इच्छा छैन भने नेक्स्टचोटि अब युट्युबमा आउँदा या ओटिटीमा आउँदा पनि इन्जोय गर्न सक्नुहुन्छ। एनिवे, यति नै हो मेरो आफ्नो, मेरो पर्सनल थट, मेरो ओपिनियन। तपाईँको ओपिनियन कस्तो छ त्यो पनि हामीसँग सेयर गर्नु होला कमेन्ट बक्समा, because your opinion matters. म भेट्छु फेरि कुनै अर्को भिडियोमा। Till then stay safe and peace.